जय आलमदेवी गोमा, जय पशुपतिनाथ। आज मिति 2077 साल वैशाख महिनाको 29 गतेका दिन किङ काका, म विशेष पाण्डे लगायत आमा पार्वती आन्टी र भाइ बहिनीहरू भएर हामीले यस बिर्गादेखि बुटोलसम्मको यात्रालाई समस्त रूपले हामीले अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ यो पछिल्लो कोरोना भाइरस र लकडाउनले गर्दा यो यात्रा आफू आफैमा एकदम त्रासपूर्ण र डरलाग्दो छ। किन भन्दाखेरिमा ठाउँ ठाउँमा चेकिङ भइरहेको छ र कानुनी रूपमा बलियो नभइकन कुनै मान्छे पनि कहीँ हिँड्न पाइरहेको छैन। त्यसैले हामी पनि पास गराएर एक हिसाबले आफू आफैमा अथवा कानुनी रूपमा हामी पनि बलियो भएर हाम्रो यात्रालाई समस्त रूपले हामीले अगाडि बढाइरहेका छौँ। अहिले पछाडि हामीले गाडी देख्न सकिन्छ, त्यो गाडीमा चाहिँ आमा पार्वती आन्टी र बहिनीहरू आइरहेका छौँ। अहिले हामी भर्खरै जिरो क्रस गरिसकेका छौँ। अहिलेसम्मको यात्रा भने अहिले हाम्रो सजिलोसँग गइरहेको छ। अहिलेसम्म हाम्रो एक ठाउँमा मात्र चेकिङ भयो। हाम्रो यस छापाभन्दा वल्तिरपट्टि एक ठाउँमा चाहिँ हाम्रो चेक भयो। चेकिङ त्यहाँ चाहिँ त्यस्तो कडी कडाउ रहन्छ, पास पनि राम्रोसँग हेर्नु भएन, कहाँबाट आएको र कहाँ जाने भन्ने मात्र दुईवटा प्रश्नहरू सोध्नु भएर हामीलाई जान दिनुभयो।
बनाउनको लागि चाहिँ आदरणीय काका हाम्रो राजु काकाले एकदमै ठुलो सहयोग गर्नुभएको छ। राजु काकाले आफ्नो जन्मभूमिप्रति एकदमै माया, एउटा माया छ उहाँको जन्मभूमिप्रति एकदमै माया गर्नुहुन्छ। उहाँले हामीलाई चाहिँ यसरी यस्तो दुःख, यस्तो अवस्थामा पनि, यस्तो लकडाउनको अवस्था छ, पास गराउनु पनि एकदमै मुस्किल, कडी कडाउ भएको अवस्थामा पनि हामीलाई यसरी पास गराइदिएर हामीलाई घरसम्म जाने बाटो देखाइदिनु भएको छ। त्यसको लागि काकालाई मैले आभार टक्राउन चाहन्छु।
अहिले चाहिँ हामी यो रामदी ब्रिज प्रदेश नम्बर 5 को चेक पोइन्टमा आइसकेका छौँ। यहाँ आर्मीहरूले चेकिङ गरिरहेको दृश्य हामी देख्न सकिन्छ। यहाँभन्दा 50 मिटर अगाडि चाहिँ प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रोभिन्सको चाहिँ चेकिङ रहेको छ। यसरी रामदीमा एकै ठाउँमा अथवा 50 मिटरको दूरीमा चाहिँ दुईवटा चेकपोस्ट बनाइएको छ।
अहिले हामी यहाँ डुम्रेसम्मको यात्रा लगभग गरिसकेका छौँ। अहिले चाहिँ अलिक पछिल्लो समय अलिअलि पानी पनि परिरहेको छ। दिन पनि एकदमै अँध्यारो छ। अहिले लगभग 5 बज्न लागिरहेको छ साँझको समय। अनि हाम्रो यो त्रासपूर्ण यात्रामा अलिअलि पानी पनि परिरहेको छ। अनि बाटामा चाहिँ हल्का फुल्का अलिअलि एम्बुलेन्सका गाडीहरू अनि लगायत अलिअलि इम्पोर्टेन्ट काममा हिँडेका ट्रकहरू मात्र देखिएका छन्। अरू सबै बाटो ठप्प छ, ठाउँ ठाउँमा चेकपोस्टहरू छन्। जे होस् हाम्रो यात्रा समस्त रूपले अगाडि बढिरहेको छ। पानी परेर हल्का मौसम पनि चिसो भइरहेको छ। त्यही पनि हामी सरर अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी डुम्रेमा आइसकेका छौँ।
भर्खरै सिद्ध बाबा क्षेत्र आइसकेका छौँ। यहाँ काका, त्यसपछि हाम्रो रोयल इनफिल्ड, त्यहाँबाट उतातिर चाहिँ आमाहरूको यहाँ गाडीको पास चेक भइरहेको छ। यतातिर मस्त तिनौ खोलो बगिरहेको हामीले यहाँ सुन्न पनि सकिन्छ र एकदमै राम्रो यहाँ नेचरको ब्युटी, ब्युटी अफ नेचर हामीले यहाँ देख्न सकिन्छ। दुई पहाडको बिचमा बगेको यो तिनौ खोलो अलिअलि घाम लाउन थालेको छ भर्खर पानी परेर। यतातिर यो भिड, हामी एकदम रमाइलोसँग हाम्रो यात्रालाई निरन्तरता दिइरहेका छौँ। जय सिद्ध बाबा, ओम नमः शिवाय। बुटोल एरिया चौरामा आइसकेका छौँ। यो बुटोलको अवस्था चाहिँ अलिकता अर्कै चाहिँ छ। अहिले यहाँ चाहिँ कुनै पनि प्रकारका पसलहरू सबै सटरहरू बन्द छन्। यहाँ कति कति गाडी चल्ने यस ठाउँमा अहिले गाडीहरू पुरै ठप्पै छन्, हामीले यहाँ देख्न सकिन्छ। अलिअलि एम्बुलेन्सहरू, त्यसपछि ट्रक, अनि त्यसपछि पास बनाएका गाडी मात्र हिँडेका छन्। अरू यहाँ केही पनि कुनै पनि प्रकारका गाडीहरू, मान्छेहरूलाई हामीले यहाँ बाहिर देख्न सकिन्न। बुटोलको अवस्था एकदमै नाजुक बन्न पुगेको छ यो कोरोना भाइरसले गर्दा। यतापट्टि लकडाउनमा बुटोलको अवस्था यस्तो छ।
ऊ त्यो पछाडिपट्टि जुन गेट देखिएको छ त्यो गेटमा चाहिँ अटोमेटिक सेनिटाइजर राखिएको रहेछ र अगाडिपट्टि चाहिँ अटोमेटिक सेनिटाइजर बिस्तारै हाँक्नुहोस् भनेर लेखिएको छ। यो कुराले चाहिँ के पुष्टि गर्छ भनेर भन्दाखेरिमा यहाँको तिलोत्तमा नगरपालिका अथवा यहाँको लोकल गभर्मेन्ट चाहिँ एकदमै सतर्कता अपनाएको र पछिल्लो समय एकदमै अवेर भएको कुराहरूलाई जानकारी गराउँछ।